मिसन फेवा, सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाईँ हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर, मिसन फेवा।
विकास आवश्यकता र प्राथमिकताका आधारमा गरिन्छ। विकासको ठोस योजना उन्नत परिणामको अपेक्षामा केन्द्रित हुन्छ। विकासप्रतिको स्वीकारोक्तिले नागरिक सहभागिता सरह प्रतिनिधित्वको आवाज बोल्दछ। आजको विश्वमा कुनै पनि विकास वातावरण मैत्री र मानव अधिकार मैत्री हुनु जरुरी छ। विकासका खाडलहरू खन्दै गर्दा नागरिक शास्तिका पहिरो जानु हुँदैन। प्रस्तुत छ विकासमा स्थानीयको सहभागिता र आत्मानुभूतिको आवश्यकताले कतिको महत्त्व राख्दछ भन्ने सवालमा केन्द्रित मिसन फेवाको चौथो श्रृङ्खला।
मिसन फेवा।
नमस्कार, मिसन फेवाको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। विद्यमान सामाजिक व्यवस्थालाई अझै मजबुत र व्यवस्थित बनाउँदै सुशासन युक्त समाजको स्थापनाका लागि प्रस्तुत यस कार्यक्रममा हामीले पोखराको बीच भाग भएर बग्ने फिर्के खोलाको विषयलाई उठान गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामीले पोखरा महानगरपालिका वडा नम्बर 4 र 5 जोड्ने फिर्के पुलका सम्बन्धमा उठेका गुनासो र चासोहरूलाई प्रस्तुत गर्ने प्रयत्न गर्दैछौँ।
यो जुन पुल बन्न लाग्यो नि, हामी यहीँको स्थानीय बासिन्दा भएको भएर यो छिटो बन्ला, छिटो बनिसकेपछि सबैलाई सहज होला भन्ने सोच थियो। बिचबिचमा रोकियो। बनाउने क्रममै नि जति सार्वजनिक जग्गा हो त्यो ठाउँमा यति यति हो भनेर चाहिँ सुरुवात भएको भएदेखि सायद स्थानीयको पनि विरोध आउँदैन थियो होला। यहाँ त्यो सुनवाई पनि भएन, भनाइ पनि भएन। जनप्रतिनिधिहरूले अब जनता भनेको त्यस्तै हुन् भन्ने सोचेर होला। अहिले चाहिँ यो पटक पटक रोकिनुको कारण हामीलाई अनौठो लाग्छ। यति सार्वजनिक हो भनेर पनि हामीले पनि यहीँको स्थानीय भएर पनि थाहा नपाउनु भयो कि के भएर रोकिएछ भन्ने पनि हामीलाई थाहा छैन। हामी त यहाँ काम गर्न आइन्जेल ल मिलेछन् अरे आए भन्ने मात्रै हुने भयो, अनि गएपछि ल फेरि त्यहाँ त विवाद भएछ भन्ने भन्दा हामी स्थानीयका नाताले र यहीँ प्रत्यक्ष प्रभावित, अब हेर्नु घर जाने बाटै यही थियो, यही बाटो पनि अब रोकिन्छ भनेपछि हामीलाई पनि त चिन्ता र चासो थियो, तर हामीलाई जानकारी केही पनि हुँदैन। हेर्नु अहिले महानगरले चाहिँ जुन सोचले चाहिँ यहाँ बनाउन लाग्यो, जुन ठुलो बनाउन थालियो, यो आवश्यकतै नभएको ठाउँमा गरिएको, यो कसरी बन्न पुग्यो, यो सबभन्दा यहाँका स्थानीयहरूले बुझ्न चाहेको कुरा पनि त्यो, किन यो ठुलो पुल चाहिँ यो फड्केको लागि भन्ने कुरो नै थियो। यत्रो
यहाँका स्थानीयहरूले मागेको योजना होइन यो।
हुँदै होइन यो कि कोही यहाँकै दुई चारजना जानकारी भएकाहरूले चाहिँ हामीलाई गरेनन् भने त्यो थाहा छैन हेर्नु, नत्र यहाँ खन्दादेखिबाट चाहिँ योजना पारित गर्दादेखिबाट यहाँका स्थानीयहरू कोही पनि हामीलाई जानकारी छैन भन्ने मात्रै छन्। भनेपछि कसरी यो योजना बन्यो र किन यत्रो आवश्यकता, ठुलो पुलको आवश्यकता थियो त्यो बुझिएन यहाँ।
तपाईँहरूले डोजर चलेपछि थाहा पाउनुभयो यहाँ पुल बन्दै रहेछ।
बल्ल डोजर चलेपछि मात्रै हेर्नु हामीलाई थाहा भएको भनेको त
अहिले चाहिँ यहाँ बाटो यताउता गर्न नपाउँदाखेरि समस्या चाहिँ के छ?
अति समय तपाईँहरू बिहान बेलुका हेर्नुहोस्, अहिले त के नै छ अरे यहाँको मान्छेको भिड देख्दा अब यहाँ बाटो रोक्दाखेरि यति धेरै, यदि धर्म छ भने यति पाप लाग्छ कि सीमै छैन हेर्नु। धर्म यदि सोच्छन् भने मान्छेले धर्मका सवालमा हिजोका दिनमा चाहिँ बाटोहरू बने, पुलहरू बने भन्ने कुरो सुनिन्छ नि, आज त अधिकांशमा रहन्छ, धर्म त छँदै छैन रहेछ हेर्नु। धर्मका सोचले हेर्ने भएनन्। अब अधिकारको कुरो आउने भयो यहाँ त, अधिकारको कुरोमा पनि कसरी कहाँसम्म कसलाई निचार्न सकिन्छ भन्ने भन्दा आउँदै वरपरकाको पनि त्यो सोच अरू छैन हेर्नु। मैले देखेँ है, मेरो पर्सनल भिजन हुनसक्छ त्यो। र यो पुल चाहिँ यत्रो आवश्यकता थिएन भन्ने कुरो त जो कोही चाहे यो ऊ भर्खर सानो बच्चादेखिबाट साह्रै विद्वानदेखिबाट वयोवृद्धको पनि त्यही नै सोच छ। यत्रो विवादित हुँदाहुँदै यो ठुलै बनाउन पर्ने आवश्यकता के रहेछ, हाम्रो पैसै बढी हो कि जस्तो लाग्छ मलाई त हेर्नु।
यो वैकल्पिक बाटो हामीलाई बनाइदेऊ भनेर भन्नुभयो नि तपाईँहरूले?
हामीले यो पुल बन्नुभन्दा अगाडि वैकल्पिक बाटो भएर मात्रै सुरुवात गर्नुहोस् न भनेर हामीले रिक्वेस्ट त गरियो। यो फेरि महानगरको कुरा रहेछ। उहाँ हाम्रो यहाँको इन्जिनियर राजनारायणजीले भन्नुहुन्थ्यो यो त महानगरले भन्नु पऱ्यो, महानगरले चाहिँ यसरी बना भनेर हामीलाई पनि अनुमति दिएर गर्ने हो त, हाम्रो त अधिकार क्षेत्रभित्र पर्दैन भनेर उहाँले भनेपछि हो भन्ने बुझ्यो हामीले। जबकि हामीलाई यहाँको सार्वजनिक जग्गै थाहा छैन, यहाँ दिपकको जग्गामा पुल बनाउन लागेको हो कि यता चाहिँ अब वारीपट्टिको जग्गा धनीले दिएर पुल बनाउन लागेको हो कि भन्ने नै जानकारी भएन यहाँ त।
अरू उनीहरू पीडित छन्, उनीहरूलाई असर परेको छ, त्यो आफ्नै ठाउँमा छ। तर सार्वजनिक जग्गा खोइ त फिर्केको अहिलेसम्म काम सुरु भएको ठाउँबाट त सुरुवात हुनु पऱ्यो नि फिर्केको जग्गा भनेर, त्यो पनि सुरुवात भइदिएन कि।
यति रहेछ भन्ने
भनेपछि फिर्केको बचाउका लागि कहाँबाट सुरु हुन्छ त? कामै सुरु हुने ठाउँबाट पनि सार्वजनिकको जानकारी नै हुँदैन भने अब फिर्के अभियान कहाँबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई।
भनेको यो व्यक्तिकोमा बन्दैछ कि फिर्केकोमा बन्दैछ थाहै छैन, त्यही अन्यल छ होइन?
त्यही थाहा छैन। 4 देखि 40 मिटरसम्म छ अरे फिर्केको चौडाइ सुनेको है। अब त्यो उहाँहरू नै जान्नुहोस् जसले नापेर हेरेका छन्। तर यहाँ 4 मिटर हो कि 40 हो कि 20 हो कि 50 हो त्यो जानकारी छैन। हेर्नु यहाँसम्म हो भनेर त्यो सीमाङ्कन हुनुपर्छ पहिला, काम सुरुवात हुनुभन्दा अगाडि हुनुपर्ने काम या हामीले नबुझ्या हो या उहाँहरूले चाहिँ हामीलाई व्यवस्था गरे हो, त्यो बुझिएको छैन। हेर्नु
सामान्य रूपमा हेर्दाखेरि यहाँ वरिपरि पनि त्यस्तो फिर्केको जब मिचेको संरचना बनाएको छ।
अब त्यो पनि त्यही अनभिज्ञताले त यत्रो समस्याको कुरो आयो। जस्तो अब भर्खर यही देख्नुभयो यो दिपकको घरहरू भए उसले आफूले बनाएको ठाउँमा आफ्नो लालपूर्जाभित्रको त उसले पनि क्षतिपूर्ति पाउनुपर्छ। हेर्नु व्यक्तिको जोसुकै किन नपरोस्, त्यो समस्या भनेको उसैले आफूलाई परिरहेको हुन्छ, अरूले त्यसको बारेमा बुझिदिने मात्र हो। त्यो भएको भएर महानगरले उहाँसँग चाहिँ केही सहमति गर्नु पर्थ्यो। यदि उहाँको जग्गा परेको छ भने, परेको छैन भने यदि तपाईँको होइन भनेर उहाँलाई कन्भिन्स गराउनु पर्थ्यो। यो पहल त यहाँ त फिटिक्कै छैन। यदि छ भने भित्रभित्रै उहाँहरूको मात्रै काने खुसीमा भएछ, बाहिर चाहिँ फ्ल्यासमा ल्याइएको छैन।
यो चाहिँ नि यहाँको यो आवत जावत बन्द हुँदाखेरि व्यापार व्यवसाय पनि समस्या परेको छ वरिपरि।
कति समस्या भाइ, यो सवालमा त कति भनौँ है, त्यताका व्यापारीहरूलाई सोधिन्छ भने उहाँहरू रोएर मात्रै नहुँदो रहेछ, उहाँहरू कोठामा बसेर रुनुभएको होला जस्तो लाग्छ। व्यापार चौपट, उहाँहरूले भाडा त नियमित बुझाउनु भएको। यो सवालमा घरधनीहरूले किन सोध्नुहुन्न, अनौठो लाग्छ। यही टोलको बासिन्दा भइयो र पनि घरधनीहरूले पनि यो व्यापारीहरू पनि उनीहरू हाम्रै आश्रममा आएर बसेका हुन् भनेर सोचेर यो हिँड्नेसम्म बाटो बनाउने पहल किन हुँदैन? यत्रो समय रोकिँदा पनि सबै काना तेल हाल्ने भएपछि उस्तै टोलमा परिएछ कि जस्तो लाग्न थाल्यो। हेर्नु चौपट यहाँका त्यताका व्यापारीहरू सोधियो भने हेर्नु उहाँहरूको चाहिँ अवस्था देखा।
भनेपछि त व्यापार व्यवसाय चौपटै छ।
पहिलो कुरो त पहिला पनि त्यति ठुलो व्यापार थिएन, त्यसमाथि पनि भएपछि के होला, उनीहरूको ऋण हुन्छ, छोडेर गइहाल्न मिल्दैन। अब उनीहरूको त्यत्रो सामानहरू हुन्छ, जाने ठाउँ पाइँदैन। यो समस्याले त्यो समस्या कि व्यापारीले बुझ्दो रहेछ। हेर्नु व्यापारीलाई थाहा छ, उहाँहरूले नछोड्नु न गर्नु, त्यो निल्नु न उकल्नु भन्ने जस्तो भएको छ सबै व्यापारीले। यहाँबाट उताकालाई पनि भयो, यताकालाई पनि के भएको छ हेर्नु। त्यताको मैले बुझेअनुसार त्यहाँका व्यापारीहरूको जति समस्या यहाँका घरधनीलाई पनि छैन, यहाँ पुल बनाउनलाई पनि छैन, हिँड्न नपाउनलाई पनि छैन। मुख्य समस्या व्यापारीको भएको छ एकदम
भनेपछि वरिपरि अहिले सबै पीडित हुनुहुन्छ होइन?
साह्रै पीडित।
मिसन फेवा।
यो विकास विरोधी आवाज होइन, यी विकासको बर्खिलापमा अभिव्यक्त गरिएका नागरिक आवाजहरू पनि होइनन्। यसका पछाडि दैलोमा आइपुगेको बेखबर विकासको आक्रोश पनि लुकेको छ। कुण्ठा नकारात्मक परिणाम मात्र होइनन्, सचेतताका लागि मार्गदर्शन पनि हुन सक्छ। यदि विकासका नाममा नागरिकहरूलाई गुमराहमा राखेर जबरजस्त गरिन्छ भने त्यसको परिणाम सजिलरी निकाल्न सकिँदैन।
पोखराको एकदम व्यस्त सडक मध्येको यो सिद्धार्थ चोकदेखि पर्स्याङ हाइवे जोडिने व्यस्त चोक हो। यसलाई सम्पूर्ण मानिसहरू गाडी आवतजावत गर्ने बाटोमा वैकल्पिक बाटोको व्यवस्था नगरिकन भइराखेको पुललाई भत्काएर छोडियो। यहाँको स्थानीय जनताको माग के हो भने कम्तीमा पनि एम्बुलेन्स आवत जावत गर्ने एकहोरो गाडी चल्ने वैकल्पिक बाटोको निर्माण गरिदिनुहोस् भन्ने स्थानीय जनताको माग हो। यो माग वडा नम्बर 4 का वडा अध्यक्ष शङ्कर प्रसाद बास्तोला, वडा नम्बर 5 का वडा अध्यक्ष धनबहादुर नेपाली लगायतलाई बारम्बार चाहिँ हामीले कुरा राखियो, तर उहाँहरूले चाहिँ अहिले यो हुन सक्दैन भनेर भन्नुभयो। तपाईँले विकल्प दिनुहोस् भनेर पनि सोध्नुभयो उहाँले, हामीले विकल्प पनि दियौँ। पोखरा महानगरपालिकाको वडा नम्बर 4, 2 लगायतको फिर्के खोलामा बगिराखेको फिर्के खोलाको सार्वजनिक जग्गा छुट्याएर त्यही सार्वजनिक जग्गाबाट वैकल्पिक बाटो निर्माण गरिदिनुहोस् भन्दाखेरि ठेकेदार कम्पनीका इन्जिनियर राजनारायण यादवले तपाईँहरूले मलाई जग्गा देखाइदिनु हो, महानगरले बना भन्यो भने म एक दिनमै माटो पुरेर म वैकल्पिक बाटो निर्माण गरिदिन्छु भनेर भन्नुभएको छ। तर वडा अध्यक्षज्यूहरूले सार्वजनिक जग्गा मिचेर खाएका वरिपरिका जनताहरूसित मिलेमतो गरेर सार्वजनिक जग्गा छुट्याउन उहाँहरू चाहनुहुन्न। पोखरा महानगरपालिकामा 20 जना अमिन हुनुहुन्छ, इन्जिनियरहरू त्यहीँ हुनुहुन्छ, प्राविधिक साधन स्रोत त्यहीँ छ। तपाईँहरू अमिन पठाइदिनुहोस्, प्राविधिकहरू पठाइदिनुहोस्, हामी सार्वजनिक जग्गा नक्सा उपलब्ध गराइदिन्छौँ, सार्वजनिक जग्गा छुट्याइदिनुहोस्, त्यहाँबाट वैकल्पिक बाटो निर्माण गरेर तपाईँहरू आफ्नो पुलको काम अगाडि बढाउनु होला भन्दाखेरि उहाँहरूले सुनवाई गर्नुभएको छैन। उहाँहरूले उल्टै हामीलाई के भन्नुभयो, वडा नम्बर 4 र वडा नम्बर 5 का वडा अध्यक्षहरूले हामी त्यो गर्न सक्दैनौँ, तपाईँ यो बाटो वैकल्पिक बाटो खोल्ने हो भने अन्यत्र भन्न जानुहोस् भन्नुभयो। त्यसपछि अन्यत्र कहाँ जाउँ, तपाईँहरू त जनप्रतिनिधि हो भन्दाखेरि तपाईँहरू जहाँ जानु छ जानुहोस् भन्नुभयो। मैले ठिक छ तपाईँहरू त्यसो भन्नुहुन्छ भने भोलि न्यायको ढोका ढकटाउन अदालतमा जानुपर्ने बाध्यता नपार्नुहोस् भन्दाखेरि हुन्छ जानुहोस्, अदालत जानुहोस्। अदालत गइसकेपछि जे निर्देशना आदेश आउँछ अदालतको हामीले त्यसलाई पालन गरौँला भनेर भन्नुभयो। यो जनप्रतिनिधि वडाका छोटे राजा बन्न खोजेका हुन् कि साँच्चैका जनताका सेवक बन्न खोजेका हुन्, यो बुझि नसक्नु छ। एकचोटि जनताले पुनर्विचार गरेर यी अहिले बसेका वडाका छोटे राजाहरूलाई आफ्नो ठाउँमा जनताका हिजो जनतासित गरेका कबुलहरू पुरा गर्नलाई हामी सबै जनता एकचोटि जागरुक हुनुपर्ने अवस्था आएको छ।
फिर्कीको यही खोलामा यो आकारको पुल, यो लगानीको पुल आवश्यक थियो?
हामी सर्वसाधारण जनताले बुझ्दाखेरि यो 4 करोडको पुल आवश्यक थिएन कि जस्तो लाग्छ, तर हामीलाई शङ्का छ स्थानीय जनतालाई कुरो बुझाउनु पर्थ्यो प्राविधिकहरूले, जनप्रतिनिधिहरूले, यहाँ यस्तो पुल निर्माण हुँदैछ, यति करोडको लागतमा पुल निर्माण हुँदैछ, यो किसिमको पुल निर्माण हुँदैछ भनेर स्थानीय जनतालाई सुसूचित गरेर मात्रै काम सुरु गर्नुपर्ने थियो। वैकल्पिक बाटो पनि दिएर सुरु गर्नुपर्ने थियो। अन्य केही खेलको लागि गरिएको निर्माण गर्न लागि पुलै हो भन्ने ढङ्गले बुझिराखेका छन् जनताले।
यसका सम्बन्धमा त्यो लागतको सम्बन्धमा पनि अझै बढीबाट घटेर फेरि झरेर त्यतिमा आएको भन्ने पनि सुन्नमा आइरहेको थियो। के हो त्यसको विषयमा बुझ्नुहुन्छ? अलिअलि थाहा छ तपाईँलाई, जानकारी छ?
अब म पोखरा महानगरपालिकामा गएर यसको लई ल्याउनुहोस् भनेर माग्दाखेरि 3टा लई छ। अब ठेकेदार कम्पनीसित कुन लईबाट सम्झौता भएको छ, हामीलाई बोर्डमा टाँसिए अनुसार 4 करोड 55 हजारको छ, तर हामीले माग्न जाँदाखेरि चाहिँ 3टा लई देखाइयो, अब कुनैमा सही भएको छैन, यो फाइनल भएपछि हामी तपाईँलाई दिन्छौँ भनेर भन्नुभयो। हामी भोलि अदालत जान पर्दाखेरि हामी सूचनाको हक प्रयोग गरेर पोखरा महानगरपालिकासित यसको लय मागेर हामी अदालत जान बाध्य हुन्छौँ। त्यति बेला हामीले उहाँले दिइसकेपछि हामीलाई त्यो लय हजुरहरू समक्ष राखेर यो चाहिँ बारेमा जानकारी गराउँछौँ।
कति कतिको छ त्यो ल भन्न मिल्छ अहिले तपाईँहरूलाई देखाएअनुसार?
मैले हेरेको एउटा 5.5 करोड, 5 करोडको 5.5 करोडको छ, एउटा 4 करोड 25-30 हजारको छ, एउटा 4 करोड 55 लाखको छ। अब यो पुल माथिको आर्ट डिजाइन घटिसकेपछि कतिसम्मको बन्ने हो, यस्तै पुल बन्छ भन्ने हामीलाई यकिन छैन। मैले फिल्म मात्रै बनाउन तयार गर्दैछु भन्दै हुनुहुन्छ। यो 4 करोड 55 हजारको पुल आवश्यक थियो कि थिएन फिर्के खोलालाई, र वैकल्पिक मार्ग खोल्ने कि नखोल्ने, खोलिदिन पर्यो, काम छिटो हुन पर्यो भनेर अदालतमा न्याय माग्न जानुपर्ने अवस्था सिर्जना भयो।
डिजाइनका हिसाबले यति राम्रो बन्दैछ अरे, अनि चाहिँ त्यसको गुणस्तरका हिसाबले, त्यसको आयुका हिसाबले त्यति बलियो राम्रो पुल बन्दैछ अरे। दैलोमै आएको यो विकास आउँदाखेरि त खुसी हुनु पर्दैन नागरिकहरू?
हामी विकासको बारेमा हामी सबै खुसी नै छौँ। विकास निर्माणलाई हामीले बेखुसी भएको होइन। विकास यो मानेमा खुसी हुनु पर्यो कि यो पुल स्थानीय सरकारवालासित पनि आवश्यक रहने हो, प्रत्यक्ष सरकारवालासित पनि छलफल सहमति गरेर निर्माण गरिन पर्ने हो। कस्तो पुल निर्माण गर्ने, कति लागतको निर्माण गर्ने, त्यो जानकारी त स्थानीय सरकारवालालाई हुन पर्यो। र 4 करोड 55 लाखको पुल 55 हजारको पुल बन्दैछ, सरकारवालालाई जानकारी दिएर बाटोमा डोजर हान्नु पर्थ्यो नि त। यो आवश्यक थियो भने यो कारणले आवश्यक छ, त्यो भएर यस्तो पुल निर्माण हुँदैछ भनेर स्थानीय सरकारवालालाई जानकारी हुनुपर्थ्यो, दिनुपर्थ्यो। र अदालतले पनि के भनिराखेको छ भने विभिन्न मुद्दाहरूका यो बाटा निर्माणहरूका सवालहरूमा प्रत्यक्ष सरकार राख्ने जनताहरूलाई सरकारवालालाई सहमति गराएर अथवा सरकारवालालाई जानकारी दिलाएर कुनै पनि विकास निर्माण काम गर्नु भनेर सर्वोच्च अदालतका पनि नजिरहरू छन्, उच्च अदालत पोखराका पनि नजिरहरू छन्। त्यस मानेमा हामी नागरिकहरू सूचित हुन पाउनुपर्छ भन्ने हाम्रो माग हो।
त्यो जानकारी, त्यो सल्लाह त्योभन्दा अगाडि कहिले पनि भएन।
हामीसित त्यो जानकारी सल्लाह कुनै दिने काम भएको छैन। हामीले त्यही मागिराखेका छौँ र नदिएपछि हामी अदालत जाने तयारीमा पनि छौँ।
कस्तो बन्दैछ भन्ने डिजाइन देख्नु भएको छ, हेर्नु भएको छ, देखाइएको छ?
डिजाइन देखाइएको छैन, खालि लागत मूल्य र सम्पन्न मिति र सम्झौता मिति मात्रै राखिएको छ। पुल कस्तो बन्दैछ भनेर स्थानीय जनतालाई पोखरा महानगरपालिकाले टेन्डर गरेर दिइसकेपछि, ठेक्का सम्झौता भइसकेपछि त्यो डिजाइन अनुसारै बोर्ड दुईतिर बोर्ड टाँसिनु पर्थ्यो र स्थानीय जनता जुनसुकै सर्वसाधारण नागरिकले पनि हेर्न पाउनु पर्थ्यो। त्यो चाहिँ अहिलेसम्म भएको छैन। खालि लागत मूल्य र निर्माण अवधिको मात्रै समय राखेर टाँसिएको छ। यो नागरिकले सूचना जान्न पाउने अधिकारभित्र पर्छ। हामीले त्यो पनि मागेका छौँ, त्यो पनि उपलब्ध गराएका छैन। तपाईँको मिडिया मार्फत यो हामीलाई तुरुन्तै चाहिँ बाहिर मिडिया मार्फत माग पनि गर्दछौँ, तपाईँले बाहिर ल्याइदिनुहोस्, यो जनताको आवाज सम्बन्धित निकायमा पुर्याइदिनुहोस् भन्ने हाम्रो अनुरोध पनि हो।
त्यसो नभए अदालत जाने,
त्यसो नभए हामी अदालत जाने पक्षमा तयारीमा छौँ।
कसको? महानगरपालिकाको विपक्षमा।
महानगरपालिका वडा नम्बर 4, वडा नम्बर 5 र ठेकेदार कम्पनी शान्ति आरोग्य जेबियर्सलाई पुल छिटो काम निर्माण गरिदिनुहोस् भन्ने नै हो। र पोखरा महानगरपालिका र वडा नम्बर 4 र 5 का जनप्रतिनिधिलाई वैकल्पिक बाटो निर्माण गरिदिनुहोस् भनेर हामी अदालतको ढोका ढकढकाउन जानुपर्ने बाध्यता छ।
Mission Phewa. Mission Phewa.
दर्शकवृन्द, तपाईहरू अहिले फेवा टेलिभिजनमा कार्यक्रम मिसन फेवा हेर्दै हुनुहुन्छ र हामीले फिर्केको विषयलाई यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र आजको विषयको केन्द्रमा निर्माणाधीन फिर्के पुल रहेको छ। डिजाइन बिनाको कुनै कामको परिकल्पना गर्न सकिँदैन, तर फिर्के खोलामा निर्माण भइरहेको पुलको अहिलेसम्म डिजाइन समेत फाइनल भइ नसकेको साइट इन्जिनियर रामनारायण यादवको तर्क छ।
मोटरेबल ब्रिज बन्दैछ। आर्क माथि आर्क सिस्टम हो, यो आर्क डिजाइनको हो।
कति एस्टिमेट कस्तो छ, त्यसको स्ट्रक्चर कस्तो हुन्छ?
स्ट्रक्चर भनेको पाइल फाउन्डेसन हो, स्ट्रक्चर भनेको आइगडर हो। त्यही हो।
त्यो माथि आर्क चाहिँ किन त्यो आवश्यक हुन्छ?
आवश्यक भन्दा पनि त्यो डिजाइनमा त्यो आएको डिजाइनको अनुसार हुन्छ, त्यो डिजाइनमा आएको त्यही हो।
एस्टिमेट कति छ लागत एस्टिमेट?
लागत तपाईँको 4,55,803 रुपैयाँ 72 पैसा,
कति लामो छ पुल?
23.2 मिटर।
त्यो सबै पुल त्यति नै हुन्छ?
पुल जम्मा।
यो सानो खोलामा त्यति आवश्यक हो इन्जिनियरिङको दृष्टिकोणले हेर्दाखेरि?
इन्जिनियरिङको हाई फ्लोट लेभल लिने हो, खोलाको तपाईँको 50 वर्ष 60 वर्षको पछाडिको बाट लिने हो। हाई फ्लोट लेभल कति छ, यस खोलाको क्यापेसिटी कति छ भने त्यो हिसाबले लिने हो, त्यो हिसाबले डिजाइनरहरूले डिजाइन गर्ने हो।
मतलब तपाईँ एकजना इन्जिनियर भएको कारणले यति सानो खोलालाई दुईवटा ह्युम पाइपले चलेको वर्षौँ चलेको खोलालाई त्यति त्यो क्षमताको पुल चाहिन्छ कि चाहिँदैन?
अब यो कुरा के छ भने हाई फ्लोट लेभल हामी एस्टिमेटमा ड्रोइङमा हेर्ने हो। हाई फ्लोट लेभलको आधारमा देख्दा आवश्यकै थियो भन्नुपर्दा।
भनेको त्यो पुल आवश्यक नै थियो।
आवश्यकै थियो, हाई फ्लोट लेभलको वाटरको हाई फ्लोट लेभलभन्दा आवश्यकै थियो।
तोकेको समयमा सकिन्छ?
तोकेको समयभन्दा अगावै हामी सक्ने टार्गेटमा छौँ।
कति अगाडि सकिन्छ?
हामी सम्भव 1-2 महिना अगाडि सक्छौँ हस्तान्तरण, 1-2 महिना अगाडि महानगरलाई हस्तान्तरण गर्ने टार्गेटमा छौँ।
यो बिचमा किन रोक्यो काम?
बिचमा रोकिएको यहाँ हामी मङ्सिर 21 गतेबाट एक्सकाभेसन सुरु गरेको हो, तर 2-3 दिनै काम गर्दा यहाँ पब्लिकको अवरोधले कारणले काम हाम्रो ठ्याक्कै झन्डै 2 महिना रोक्यो। ल 2 महिनापछि बल्ल यहाँ साइड अर्को लेआउट भयो, अर्को लेआउट भएपछि साइड क्लियर गर्न केही समय लाग्यो।
अहिले पनि
साइड क्लियर गरेपछि हामीले काम स्टार्टिङ गरेँ, यो हप्ताभित्र, यही हप्तामा काम स्टार्टिङ गरेँ र काम गर्दा गर्दा एउटा बाध्य ढुङ्गा आयो ठुलो, त्यो हामी एस्काभेटर, त्यो एस्काभेटरको बोकेटले हटाउन सकिएन। त्यसको लागि अब ब्रेकर हामी ल्याउँदैछ आज, भोलिबाट त्यो फोड्ने काम बाध्य फोडेर निकाल्ने काम हाम्रो सुरु हुन्छ।
स्थानीयहरूले चाहिँ किन अवरोध गराएका छन्?
स्थानीयको बासिन्दाको अवरोध भनेको एउटा सबवे यहाँबाट छुटिरहेछ, त्यो यो पुलको आधार कारणले त्यो सबवे रोकिने भयो कि अवस्था त्यस्तो पनि सिर्जना भएकै थियो। त्यो बाटोको कारणले यहाँ काम रोकेको हो।
ए भनेको यताउता जान पाइएन भनेर।
वारी एउटा बाटोको कारण हो, वारी उतापट्टिको वारी पारी भनेको एउटा बाटोको कारण हो, वारी भनेको घरहरूको कारणले काम रोकियो।
अनि यो पुल बनाउँदै गर्दाखेरि वैकल्पिक मार्ग त्यस्तो केही छोड्न सक्ने त्यस्तो केही थियो कि थिएन?
हाम्रो एलाइजमेन्ट हाम्रो एरियाबाट अब जस्तै खन्नुपर्ने एरियाबाट त छोड्न मिल्दैन, त्यो एरिया बाहेक अब कसैको घर छ जग्गा छ भने त्यो अब सम्बन्धित निकायले या स्थानीय व्यक्तिले सरसल्लाहमा उहाँहरूसँग सरसल्लाह गरेर त्यो बाटो छोड्न सकिन्छ।
यहाँ चाहिँ त्यो स्थिति देखिएन।
त्यो स्थिति अब उहाँको स्थानीय बासिन्दालाई थाहा होला, त्यो कुरा हामीले थाहा नभएको।
आर्क यतापट्टि कहाँनिरसम्म आइपुग्छ?
आर्क भनेको यतापट्टि तपाईँको सेन्टरबाट 50-50% जाने हो।
यता वरैसम्म आउँदाखेरि यतापट्टि जाँदाखेरि बाटो वैकल्पिक बाटो हुन्छ अर्को छुट्टै भित्रको बस्तीमा बस्ने?
यता अफ साइड छैन, डाउन साइडमा छ, जुन पहिलाको बन्द हुने सम्भावना थियो त्यो यथावत रहने भयो त्यो बाटो।
होइन, मतलब अहिले पनि पुलको भाग बिचमा चाहिँ आग पर्यो भने उतापट्टि जाने मान्छे चाहिँ कताबाट जाने भन्न खोजेको छैन?
उता बाटो छैन,
त्यसो रहँदैन।
बाटो पनि बाटो नै छैन अफ साइडमा। डाउन साइडमा जुन बाटो छ त्यो बाटोको लागि त्यो बाटोलाई छोडिदिएछ।
सम्झौता गरेकै जस्तो पुल बन्ने हो कि फेरि केही फेरबदल हुने जस्तो कुरा पनि सुनिएको थिएँ? के
आर्कमा घटाउने कुरो भइरहेछ। जुन आर्क 23.2 मिटरको थियो नि, त्यसले 17 मिटर झार्नेमा महानगरले कुन इन्जिनियरहरूले कन्सल्टेन्टसँग सरसल्लाह गरिरहनु भएको छ।
भनेको त्यो कुल लागत पनि घट्छ।
कुल लागत पनि केही घट्छ।
त्यो पुलमाथि नै आग चाहिन्छ भन्ने जरुरी हुन्छ र भने?
डिजाइन अनुसारले हो, डिजाइनरले त्यही डिजाइन गरेछ भने चाहिन्छ।
त्यसको त्यो मजबुत बनाउनका लागि, देख्नलाई राम्रोको लागि हो।
दुइटै हो,
ए
डिजाइन भनेको दुइटैको लागि हुन्छ। डिजाइन भनेको एउटा हेर्नलाई पनि राम्रो होस् र हिँड्नलाई पनि त्यो पुलको लागि बलियो होस्।
ज्यादा चाहिँ के हुन्छ, बलियोको लागि हुन्छ कि हेर्नका लागि हो त्यो आर्कको? तपाईँ त अलि प्राविधिक पनि पर्नु हो नि त।
स्ट्रक्चर भनेको स्ट्रक्चर दुइटैको लागि हुन्छ, 50-50 भनौँ
मतलब त्यो पुलमाथि त झन् भार थेक्ने भन्ने त्यसले।
होइन, त्यही हिसाबले डिजाइन हुन्छ। आर्क भनेको पनि दुइटै बेरिङलाई लोड उठाउने हो कि
अनि त्यो यति छोटो पुलमा त्यति धेरै चाहिँ पिलरहरू भन्नुभयो अघि नै, 32 पिलर
सोइल टेस्टको आधारमा हो। सोइलको रिपोर्ट के छ त्यो आधारमा डिजाइन, माटो परीक्षणको आधारमा त्यो डिजाइन हुने हो कि।
भनेको माटो परीक्षणको आधारमा। ए, भनेको यहाँको माटो कमजोर रहेछ भन्ने बुझ्नु पर्यो।
अब माटोभन्दा पनि पाइलको डाया यहाँ सानो छ, 800 मात्रै हो। त्यही भएर एबुटमेन्ट डबल दुईवटा एबुटमेन्ट छ, एबुटमेन्टमा 16-16वटा पाइल छ, त्यो लङ लास्टिङ लागि हो।
त्यो धेरै भएको राम्रो हुन्छ कि थोरै भएको राम्रो हुन्छ?
झन् धेरै भएको राम्रो हो नि, बलियो भयो।
ए, अनि त्यो हाइवेको पुलमा चाहिँ थोरै राखे पनि हुने, यसमा चाहिँ धेरै राखे पनि हुने,
होइन, त्यो डिजाइनको आधारमा हुन्छ। डिजाइन कुनको आधारमा छ त्यहाँ प्रिस्ट्रेस हो, केबल जस्तो कि केबल हुन्छ त्यो भित्र, त्यो केबलले तलको दुईवटा एबुटमेन्टको लोड बिचको सेन्टरको पियरमा ल्याउने हो। यहाँ भनेको प्रिस्ट्रेस होइन, यो motorable bridge, only motorable bridge हो।
तोकेको समयभन्दा अगाडि बुझाउनुहुन्छ होइन?
अगाडि बुझाउँछु, हामी हस्तान्तरण गर्छौँ।
ल, गुणस्तरकै बन्छ नि होइन?
हजुर, गुणस्तर 100%, यसमा 100% हामी ग्यारेन्टी दिन्छौँ।
गुणस्तरकै बन्छ तोकेको गुणस्तर। अनि त्यसको बनाइसकेपछि कति समयसम्म तलमाथि भयो भने हेर्ने भन्ने हुन्छ नि,
हाम्रो टाइम पिरियड हुन्छ त्यसको ड्रोइङमा।
कति कति हुन्छ?
तपाईँको 5 वर्ष तपाईँको हाम्रो एउटा ग्यारेन्टी हुन्छ। 5 वर्षभित्रमा केही अत्याधिक भयो भने हामी रिपेयरिङ पनि हाम्रो जिम्मा हुन्छ।
मिसन फेवा।
बदलिँदो परिवेशमा विकासका नयाँ आयामहरूको उपयुक्त प्रयोग दूरदर्शी नेतृत्वबाट मात्र सम्भव छ। स्मरण रहोस्, दीर्घकालीन र किफायती विकास मार्फत मात्र समृद्धिका खुड्किलाहरू उक्लन सकिन्छ। हाल मौजुदा नेतृत्वले तत्काल त्यसतर्फ सोच्नुपर्ने देखिएको छ। विकासका सवालमा देखिने छिर्के असरहरूको पूर्वानुमान र समाधान बुद्धिमत्तापूर्ण विकासको मोडल नै हो। तर फिर्के खोलामा चलिरहेको सडकमा भयङ्कर खाडल निर्माण गरी आवत जावत नै बन्द भएपछि स्थानीयहरूले चर्को विरोध गरिरहेका छन्। यो हेर्नुहोस्।
स्थानीय बासिन्दाहरूको माग चाहिँ के रहेको छ भने एकतर्फी सानो गाडी, ठुलो गाडी होइन कि आपतकालीन अवस्थामा हिँड्न सक्ने खालका गाडी, जुन सुविधा एम्बुलेन्स लगायत साना गाडीहरू चाहिँ आवत जावत गर्ने बाटो, जुन कि यहाँ फिर्के पुरेर 72 फिट लम्बाइसम्म फिर्के पुरिएको छ। उता महानगरले यति बेला के भनिरहेको छ भने राजपत्रमा चाहिँ 10 मिटर फिर्केको दायाँ बायाँ लगाउने भनिएको छ, डिलबाट व्यक्तिको प्रपर्टीलाई हस्तक्षेप गर्ने भनिरहेको छ। र एकातिर मेयर साहबले चाहिँ यसलाई चाहिँ अलि धेरै मर्का पर्ने जस्तो देखियो, 5 मिटरमा हामी झार्छौँ भन्ने खालको मौखिक आश्वासन पनि दिइराख्नु भएको मिडियाहरूमा आइराखेको छ। र यो उहाँहरूले भन्दा भन्दै पनि यो जुन 10 मिटरको उहाँहरूले मापदण्ड लगाउनु भएको छ, यद्यपि 5 मिटर मापदण्ड उहाँहरूले अहिले अब लगाउने पनि तयारीमा हुनुहुन्छ। र 4देखि 34 मिटरसम्मको फिर्के हुँदा 72 फिट पुरेर दुई साइडमा बाटो लगिएको छ। एक साइडमा पहिलो डिजाइनमा चाहिँ एक साइडको बाटो नै अवरोध हुने गरी बनाइएको पुलको डिजाइन थियो, त्यो पुललाई पनि फेरि चेन्ज गरेर अब एउटा बाटो डाउन र एउटा हाइटमा जाने भनेर अर्को डिजाइन बनाइएको छ। र ठेकेदार कम्पनीले पनि अब महानगरले दिएन, यसो गरेन उसो गरेन भनेर एग्रिमेन्ट गरिसकेको 3 महिना पछाडि आएर 7 दिन काम गरेर फेरि 3 महिना बन्द गरेको अवस्था छ। यसले गर्दा यहाँका स्थानीय बासिन्दा, आम सर्वसाधारण र उद्योगी व्यवसायी सबैलाई यहाँदेखि महेन्द्र पुल चोकसम्म असर परिरहेको छ। यद्यपि लेक साइडका मान्छेहरूलाई पनि यो बाटो सोझो पर्थ्यो हिँड्नलाई, त्यो पनि अवरोध भइरहेको छ। र मानव अधिकारको दृष्टिकोणले पनि गोरेटोको रूपमा अति आवश्यक वस्तुको रूपमा हिँड्न पाउने सवारी साधनलाई वैकल्पिक बाटोको व्यवस्था नगरिकन यहाँ चाहिँ एकाएक डोजर चलाएर त्यो पनि 7 दिन मात्रै, 1 महिना 2 महिना अगाडि 4 दिन र 2 महिना रोकिएर पुनः यही महिनामा 3 दिन मात्रै डोजर चलाएर यहाँ एउटा ढुङ्गा, बाध्य ढुङ्गा निक्लेको न्युमा ठेकेदार कम्पनी र स्थानीय सम्बन्धित निकायका व्यक्तिहरूले चाहिँ यो अवरोध गरिरहेका छन् र कुनै जनताहरूलाई कुनै सुसूचित गर्ने खालका गतिविधिहरू प्रस्तुत गरिरहेका छैनन्। यद्यपि यहाँ कुराकानी हुँदाखेरि सम्बन्धित वडाका वडा अध्यक्षहरूसँग कुराकानी गर्दाखेरि हाम्रो भन्दा माथिल्लो निकाय छ अथवा माथिल्लो निकायले नसके हामी पनि गर्न सक्दैनौँ भन्ने खालका जवाफहरू पनि आइरहेका छन्।
मैले भन्न खोजेको यसरी बाटै बन्द गर्दाखेरि अथवा त्यो बाटो नबनाइदिँदाखेरि सामान्य मानवाधिकारको उल्लङ्घन हुन्छ भन्ने कुरा सम्बन्धित निकायले जान्नु पर्दैन?
वैकल्पिक जान्नुपर्ने हो। त्यही कुरालाई चाहिँ हामी यहाँहरू मार्फत उजागर गर्न लागिरहेका छौँ। अब यहाँले देख्न सक्नुहुन्छ सबै 72 फिट लम्बाइको जुन 24वटा हिमपाइप राखेर पहिला सञ्चालन गरेको 11 दुना 22 मिटरको बाटो सञ्चालनमा थियो। अहिले 11 दुना 22 मिटरको बाटो नै सञ्चालन छैन। यद्यपि यहाँ चाहिँ 11 मिटर बराबरको खाल्टो खनेर मात्र छोडिएको छ।
यहाँ बार थिएन, केही थिएन। राति अब हिँड्छन् मान्छेहरू होइन, हिँड्दाखेरि अब जाँड खाएर हुन्छ। अब दोरीमा हिँड्दाखेरि राति 12 बजे 11 बजे हुन्छ। त्यतिखेर हिँड्दाखेरि सुइँ सुइँ आउँछ गाडी लिएर, किन यो बाटो हिँडिराख्ने भएर बहुत चल्ता पूर्जा भएको हुनाले। त्यसो भएर बार बारम्बार बारम्बार नबारेर लास्टमा आज त्यहाँ बन्धन गरेर बल्ल यो आज बारबुर भयो,
आज चर्काचर्की भयो बल्ल, अनि बल्ल उनीहरूले पहिल्यै बार्न पर्ने चिजलाई।
बल्ल भयो। पहिले बार्नुपर्ने चिज हो। तपाईँको मान्छे यहाँ झऱ्यो भने तपाईँको यहाँ केही नभए 10 मिटर तल जान्छ। राति को चाहिँ गुहार दिन आउँछ, वरिपरि कोही बस्दैन।
अहिले नि अलि समस्या भइरहेको रहेछ नि, सबै बाइकहरू स्कुटर गाडीहरू आइरहने यहाँ आएपछि अलि उता जानकारी रहन्छ क्या।
ए हामी यहाँ भाग्नुपर्ने स्थिति आइसक्यो। तपाईँको 3 महिना यहाँ काम सुरु गरेको 3 महिना भयो। 3 महिनामा जम्मा 7 दिन काम गरे। कति वर्ष लाग्ने हो भने ठेगान छैन। अहिले 18 महिना योजना हो।
अनि अहिले यो बाटो बन्द हुँदाखेरि व्यापार व्यवसाय असर
व्यापार व्यवसाय ठप्पै छ, चौपट छ।
चौपट भयो,
सब यहाँको कति पसलेहरू भागिसके।
ए
अब हामी पनि अब भाग्ने तर्फमा छौँ।
यसो गाडी यताउता छिर्ने जस्तो भए त अलि हुन्थ्यो है।
हुन्थ्यो गाडी छिर्ने, अब बाइक छिर्ने सुद्धै छैन।
यसो यहाँ घरधनीहरूलाई यसो भन्नुभएको छैन, ल न यसो पहल गरिदिनु पऱ्यो त्यसको लागि भनेर?
त्यो घर धनीलाई भनेर नि घरवालालाई भनेर नि साध्यै छैन। खै घरवाला दुईतिरको एउटैको पऱ्यो, त्यसो भएर तिनीलाई बढी मर्का छ। उताको नि त्यहाँको 14,000 उताको आउँथ्यो, यताको तपाईँको 23,000 आउँथ्यो। तिनको भाडा अब त्यत्तिकै मरिरहेछ, 35-36 हजार महिनाको मरिरहेछ। तिनीलाई कति भन्नु, भन्दा भन्दा तिनीहरूले पनि बिचरा अड्डा अलग सबै ठाउँमा धायो तिनीलाई घरवाला
साह्रो भएन,
भयो।
छिटो गरिदिए राम्रो हुन्थ्यो होइन?
छिटो गरिदिए सकेसम्म छिटो गरिदिए राम्रो हुन्थ्यो। तपाईँको यसरी अब रोकेर हुँदैन, ती काम सुचारू गरियो भए राम्रो हुन्थ्यो।
यसो तारले तोकेकै समय सकिन्छ काम,
खोइ होला जस्तो छैन। तपाईँको 18 दिन पनि लाग्न सक्छ यो, किन चाँडो झट्टै होला जस्तो छैन।
खाना पनि धेरै ढिलो खाँदो रहेछ।
डिजाइनै फाइनल भइसकेको रहन्छ।
डिजाइनै यसको डिजाइनै छैन पहिला सुरुमा। डिजाइन हेरौँ भन्दा पनि ठेकेदारले हामीलाई डिजाइन आएकै छैन। अहिले निर्माण भइसकेर यता पुल सुल खनिसकेर अलमल्लै पऱ्यो।
के हो के हो, रनबल्ल पर्नुभयो तपाईँहरू त।
पुल बनिसकेपछि हेर्ने डिजाइन पुल।
पुल बनिसक्यो बल्ल।
Mission Phewa, Mission Phewa.
निकै लामो समय जनप्रतिनिधि विहीन बनेका स्थानीय तहहरू मुलुकको राजनीतिक परिवर्तनसँगै जनताका प्रतिनिधिहरू आइसकेपछि विकासका रेसाहरू कोरिन थालेका छन्। एकाध विकासका त्यान्द्राहरूले धरती रङ्गिएका देखिन्छन्। जनप्रतिनिधिहरू भन्छन्, जनताको सेवकका रूपमा वर्षौं थलिएको विकासको रथलाई आफ्नो पुरै क्षमतामा चलाउने प्रयत्न गरिएको छ। विकास तथा समृद्धिको यात्रामा जनताको सहभागिता सुनिश्चित गर्ने चेष्टा गरिएको छ। समानुपातिक विकास पद्धतिको अभ्यास अवलम्बन गरिएको छ। फेरि पनि जनताको चासो र गुनासोहरू पूर्ण रूपमा सुनवाई गर्न सकिएको छैन। तर यसो भन्दैमा छोटे राजा बन्ने हाम्रो चाहना होइन, हाम्रो लक्ष्य र उद्देश्य त्यो कदापि हुन सक्दैन। के यो सत्य हो? यो संवाद हेर्नुहोस्।
यो चाहिँ बुझाइमा कसरी बुझ्नुहुन्छ भन्ने कुरा हो, हैन। अब कतिपय कुराहरू नियमसङ्गत हुन्छन्, काम गर्न सजिलो छ, सहज तरिकाले गर्नुपर्छ। र कहिले कहिले के छ भन्दा नियमसङ्गत भन्दा नियमभन्दा बाहिरका कामहरू ल्याउँदाखेरि कहिले कहिले नगरिराखेको अवस्थामा ती कामहरूका लागि नै लिएर चाहिँ काम नगरिदिएको हिसाबले त्यसरी नामाकरण गरिएको हो भने त हाम्रो बुझाइ र हामीले बुझाउन खोजेका कुराहरूमा कमी होलान्, हैन। कतिपय कुराहरू अब हिजोका दिनमा सिंहदरबारको अधिकार वडा वडामा भनिरहँदाखेरि ती कुराहरू एउटा भ्रममा मात्रै छन्, हैन। अहिलेको सरकारले ती कुराहरू चाहिँ जुन हिजोको चाहिँ मिडियादेखि लिएर अहिलेको स्थानीय तहसम्म दिएका अधिकारहरूमा फरक छ, हैन। त्यो भएको कारणले पनि के भन्दाखेरि त्यो भनाइमा मलाई के सत्यता होइन भन्ने लाग्छ भने कता कति कुराहरू कानुनले बन्देज लगाएका कामहरू नगरिदिएका खण्डमा त्यस्ता भनाइ गर्न सक्लान्, तर ती कुराहरू हामीले गर्न चाहिँ सकिँदैन। किनभने अब हामी निर्वाचित भएर 5 वर्षको लागि आइएको र अहिले करिबन 33-34 महिना बितिसक्यो र अब रह्यो 25-26 महिना। यो 25-26 महिनामा हामीले भोलि वडा अध्यक्षको पदबाट बाहिर गइसकेपछि पनि भोलि ती कागज र ती दस्तावेजले पनि हामीलाई चाहिँ कहीँ कतै कानुनी कटघरामा जान नपरोस् भन्ने उद्देश्यले पनि हामीले कामहरू नगरिएका हुन सक्छन्। त्यसमा चाहिँ स्थानीय जनताहरूले पनि अन्यथा मानिदिनु हुँदैन भन्ने लाग्छ।
जनप्रतिनिधिहरू पनि नागरिक हुन् भन्ने सम्झिनु पर्यो होइन त? यो 4 र 5 नम्बर जोड्ने पुलका सम्बन्धमा नागरिकहरूका बक्रेल्ती गुनासोहरू छन्।
हजुर,
वैकल्पिक बाटो नबनाइदिएको, त्यसको डिजाइन नदेखाएको, एस्टिमेट सार्वजनिक नगरेको लगायतका कैयन गुनासाहरू छन्। के भन्नुहुन्छ यो विषयमा?
अब यसमा सबैभन्दा पहिला वैकल्पिक बाटोको कुराहरू आएको छ, मसँग पनि आएको थियो, हैन। यो सबैभन्दा बुझ्न पनि जरुरी के छ भने 33वटै वडामा यो बजार केन्द्रीकृत भएको वडा भनेको वडा नम्बर 4 हो। यसमा इन्ची इन्चीको महत्त्व भएको ठाउँ हो। त्यो कारणले गर्दा पनि त्यो वैकल्पिक बाटो दिनलाई 4 नम्बर वडातिर चाहिँ ठाउँै छैन, 5 नम्बर वडातिर खाली छ, घरहरू पनि बनेका छैनन् र बनिसकेका घरमा हामीले वैकल्पिक बाटो बनाउनका लागि घर भत्काएर बनाउने समस्या एउटा ठाउँमा रह्यो। र अर्को कुरो के पनि भन्दाखेरि त्यो जुन बन्नै गरेको पुल छ, पुलभन्दा 50 मिटर माथि अर्को एउटा बाटो छ, 100 मिटर तल अर्को एउटा बाटो छ, हैन। ठुला गाडीहरूको लागि चाहिँ अथवा साधनहरूका सवारी साधनका लागि चाहिँ त्यो बाटो प्रयोग गर्नुहोस् भनेर हामीले चाहिँ एउटा विनम्र अनुरोध पनि गरेका छौँ। र त्यो दुईटा बाटोको विकल्पमा पनि हामीले अर्को कुरो के सोचेका छौँ भन्दाखेरि जब त्यो पुलको वारी र पारी पाइल्स बनाइसकिन्छ, त्यो पुल त्यसको फाउन्डेसन बनाइसकिन्छ करिबन 2-4 महिनापछि, त्यसलाई चाहिँ तत्कालै जति सक्दो छिटो सानो सवारी साधन र पैदल यात्रीलाई सहज हुने गरेर गर्न सकिन्छ कि भन्ने एउटा सोचमा पनि हामी गएका छौँ। त्यतिन्जेलसम्मको लागि हो हाम्रो वडावासी र 5 नम्बर वडावासीलाई अलिकति दुःख पनि भएको छ। त्यो कुरो हामीले बुझेका छौँ, बुझ्न पनि जरुरी छ। हामी त्यहाँ गएका नै छौँ, स्थानीयसँग धेरैचोटि हामी चाहिँ बसेर वार्तालाप पनि गरेका छौँ। स्थानीयहरूले पनि कुरो के बुझिदिनु जरुरी छ र स्थानीय व्यापार व्यवसाय लिएर बसेका साथीहरूले पनि के बुझिदिन जरुरी छ भन्दा पहिला निर्माण गर्ने कुरामा अब केही दिन चाहिँ उहाँहरूले चाहिँ थोरै दुःख र झन्झट चाहिँ जुन देख्नु भएको छ त्यसलाई सहज रूपमा लिइदिनु भयो भने आगामी दिन आगामी समय त सहज रूपले हिजोको चाहिँ जुन फिर्केमा जुन ठाउँमा हिमपाइपमा राखेर माटोले पुरेको अवस्था थियो, त्यहाँ हिजो स्थानीय व्यक्ति पनि बित्नु भएको थियो, होइन, फिर्केमा त्यहीँ खसेर, अनि कैयौँ सवारी साधनहरू पनि त्यहाँ दुर्घटना भएको अवस्था थियो, त्यो पनि भोलिका दिनमा त देख्न पाइँदैन। र हिजो डिजाइनरले बनाएको, हिजो प्राविधिकले गरेको चिजहरूलाई पनि थोरै चाहिँ चेन्ज गरेर स्थानीयको चाहिँ भावना बुझेर गर्नुपर्छ भनेर हामीले रिभाइजको लागि पनि काठमाडौँ पठायौँ। मिल्ने र हुनेसम्म रिभाइज पनि भएर आएको अवस्था छ, होइन। त्यो कारणले पनि के भन्दा स्थानीयहरूलाई मर्का परेको कुरा, स्थानीयहरूलाई चाहिँ पैदल हिँड्न अथवा त्यहाँ सहज तरिकाले हिँड्न नपाएको कुरा हामीले एकदम सहज बुझेका छौँ। त्यसै कारणले गर्दा पनि म एक दुई दिन अगाडि गएर त्यहाँको स्थानीय व्यक्तिको एकजनाको जग्गामा मान्छेलाई मात्रै हिँड्नको लागि भए पनि केही समयलाई थोरै रिस्क मोलिकन पनि हामीले चाहिँ टिनले बारेर एउटा मान्छेलाई पैदल यात्री सहज तरिकाले हिँड्न मिल्ने चाहिँ हामीले बनाएका छौँ। र अर्को कुरो के भन्दा यो पुल एकदमै स्थानीय व्यक्तिहरूले डिजाइन देखाउने कुराहरूदेखि लिएर इस्टिमेटका कुराहरूदेखि लिएर होइन, उहाँहरूले चाहनुभयो भने पोखरा महानगरपालिका वडा नम्बर 4 को वडा कार्यालयमा आएर मसँग सम्पर्क गर्नुभयो भने पनि इस्टिमेटदेखि लिएर डिजाइनदेखि लिएर सबै कुरा हेर्न पाउनुहुन्छ। महानगरपालिकाको 306 नम्बर कोठामा गएर उहाँहरूले बुझ्न सबै पाउनुहुन्छ।
त्यो छ, सबै छ।
यो हामीसँग छ र हाम्रो प्राविधिकसँग छ। प्राविधिक अहिले फिल्डमा हुनुहुन्छ, यहीँ वरिपरि कतै हुनुहुन्छ होला, नभए अफिसमै भए पनि हामीले बोलाएर तपाईँहरूले हेर्न चाहनुभयो भने पनि हामीले देखाउन सक्छौँ।
ठिक छ।
महानगरपालिकाको 30% र केन्द्रको 70% गरेर यो पुल बनेको र 4 करोड 53 हजारमा यो टेन्डर बिड भइसकेको अवस्था छ। यो कतिपय कुराहरू हामीले स्थानीयलाई सबै कुराहरू फिल्डमा बुझाउन नसकिन सक्छ। कतिपय कुराहरू पेपर वर्कका कुराहरू मासमा बुझाउँदा पनि बुझ्ने समय पनि मिल्दैन। कतिपय कुराहरू टेबलमा बसेर बुझ्न पर्ने जरुरी हुन्छ, जस्तै नक्साका कुराहरू भए होइन। अब तपाईँले भने जस्तै त्यो स्थानीयको चाहिँ एउटा चाहिँ भावनालाई चाहिँ कुण्ठित गर्ने गरेर हामीले चाहिँ त्यो पुल बनाएर अथवा स्थानीय मान्छे व्यक्तिहरूलाई नै सुविधा सम्पन्न होस् भनेर बनाउन खोजिएको पुललाई उहाँहरूलाई नै असुविधा र उहाँहरूलाई नै अप्ठ्यारो पर्ने गरेर हामीले पुल बनाउन खोजिएको छैन।
अहिले चाहिँ त्यहाँ तत्काल वैकल्पिक बाटो बनाउने त्यस्तो केही छैन, त्यो अवस्था छैन।
त्यो के छ भन्दा त्यो ठाउँै छैन। अब तर पैदल यात्रीलाई हिँड्नको लागि हामीले चाहिँ त्यहाँ एउटा चाहिँ व्यक्तिगत जग्गाको लागि समन्वय गरेर व्यक्तिसँग समन्वय गरेर हामीले खोलिसकेका छौँ।
सानोसम्म भए पनि सवारी एम्बुलेन्सहरू छिर्ने बाटो नपाए हामी अदालत जान्छौँ भनेर उनीहरूले चेतावनी दिएका छन् तपाईँहरूलाई, स्थानीयहरूले।
हजुर, अब यो यस्तो छ, अब यो विकासको क्रममा अब हामीले हिजोका दिनमा पनि मुगलिङबाट नारायणघाटको बाटो बनिरहँदाखेरि कतिपय समय रातमा काम गर्ने, कतिपय समय दिनमा काम गर्ने, कतिपय समय 2 दिन 3 दिन ब्लक पनि भएको अवस्था थियो होइन।
हजुर।
हामीले अघि मैले भने जस्तै गरेर त्यो जुन पुल बन्दैछ त्यो पुल बन्दै गरेको 50 मिटर माथिबाट पनि वैकल्पिक बाटो छ, 100 मिटर तलबाट पनि वैकल्पिक बाटो छ। यसलाई प्रयोगमा ल्याइदिएर त्यो पुल बनाउँदा सहजीकरण गरिदिनु भयो भने अहिले हामीले वैकल्पिक बाटोका कारणले भोलि पुलमा बन्ने निर्माणका बेलामा होइन सहयोग गर्न सकिएन महानगरपालिका र वडा, त्यसपछि कन्ट्र्याक्टरलाई भने त्यो पुलको बनावट मात्रै बनेर होइन कि त्यसको चाहिँ दीर्घकालीन सोच बनेको पुललाई भोलि त्यसको चाहिँ निर्माणमा कुनै कमी कमजोरी भयो भने स्वयं हामी निर्वाचित मात्रै होइन, स्वयं स्थानीय सबै हामी त्यसको चाहिँ दोषीको भागीदार हुन सक्छौँ।
भनेको 15 महिनासम्म त्यो बाटोबाट अब सवारी हिँड्दैन।
होइन, मैले अघि भने जस्तै जुन पाइल्स बन्ने त्यसको फाउन्डेसन बन्ने तयारी भइसक्छ, त्यो बन्ने समयसम्म उहाँहरूलाई अहिलेको अवस्थामा रहन्छ भने त्यो दुईवटा चिज बनिसकेपछि त हामीले त दुईतिरको भाग त पुरेर त्यसलाई छोटो बनाउन सकिन्छ।
पाइल्स
र एउटा मैले अघि भने जस्तै सम्भव भएसम्म सानो गाडीहरू, त्यो पनि भएन भने मोटरसाइकल र मानिस पैदल यात्रीहरूलाई चाहिँ हिँड्ने हामी चाहिँ बनाउँछौँ।
पैदल यात्रीहरू
अब सम्भवै नभएर खतरै रह्यो भने त त्यो कुरालाई पनि फेरि भोलि भवितव्य हुने कुरालाई फेरि हामीले जबरजस्ती काम गर्दाखेरि त्यसको असर पनि त फेरि सोच्नुपर्ने हुन्छ होला।
फिर्के चाहिँ हिमपाइप हालेरै बगिरहेको थियो यत्रो वर्षदेखि।
हजुर,
अहिले चाहिँ यत्रो 4-5 करोड खर्च गरेर यत्रो गर्दाखेरि चाहिँ रकमको दुरुपयोग अनि अनावश्यक ठाउँमा पो खर्च भएको हो कि भन्ने चाहिँ स्थानीयले राखेको प्रश्न के भन्नुहुन्छ उहाँहरूले राखेको प्रश्नप्रति?
होइन, मैले उहाँहरूले भनेको कुरा के हो भन्दाखेरि उहाँहरूलाई अहिले त्यो पैदल यात्रा अथवा सवारी साधन लिएर हिँड्दा असहज भएको हिसाबले त्यो भन्नुभएको होला होइन मेरो बुझाइमा।
ए
तर के भन्दाखेरि ढिलो चाँडो यो पुल बन्न जरुरी थियो। मैले अघि नै भने त्यहाँ सवारी साधन मात्रै होइन, पैदल यात्री बटुवा पनि दुर्घटना भएर हाम्रो वडावासी नै मृत्यु भएको अवस्था थियो भने अर्को कुरो के छ भन्दाखेरि फेवातालको किनारदेखि होइन 2 नम्बर वडाको र 18 नम्बरको चाहिँ छेउसम्म जुन 6-6.5 किलोमिटर फिर्केको गन्तव्य छ त्यो एरियामा अहिलेसम्म एउटा मात्रै पुल हो जुन बागलुङ हाइवेमा पर्छ, एउटा ठुलो पुल भनेर रहेको, नत्र भने अरू सबै काम चलाउ हिजोका दिनमा हिम पाइप हाल्ने अथवा सानो फिल्डको बनाएर चलाएको मात्रै छ।
फिर्के
र सबैभन्दा व्यस्त र सबैभन्दा चाहिँ कुरा के छ भन्दाखेरि ती बाटोहरू मध्येमा पनि बजारको केन्द्रबाट बागलुङ हाइवे अथवा ठुलो फराकिलो बाटोमा जाने भनेको यही नै एउटा विकल्प थियो र यो नै अत्यावश्यक भएको कारणले गर्दा पनि यो पुल निर्माण कार्य सुरु भएको हो।
अझै त्यो अहिले यो पुल निर्माण हुँदै गर्दाखेरि त्यहाँ आवतजावत बन्द भइसकेपछि त्यो आसपासमा रहेका 200 व्यवसायको बिचल्ली भयो भन्छन् क्या उनीहरू।
अब यो कस्तो भने विकास पनि चाहियो हैन। अब विकाससँग जोडिएर थोरै कठिनाइ पनि भोग्न सकिँदैन भन्दाखेरि अब हामीले कता गएर कसलाई के भन्ने, समस्या कहाँनिर रह्यो भन्दा व्यापार व्यवसाय उहाँहरूलाई मर्कामा छ, हामीले बुझेका छौँ। अब राम्रो पुल बन्दा त उहाँहरूको व्यापार त अबको दिनमा त झन् बढी हुन्छ होला नि त, त्यो कुरो पनि बुझ्न जरुरी छ नि
15 15 18 महिनाको भार क्यारी थेक्ने भन्ने छ उनीहरूलाई एउटा कुरो।
हैन। सामान्य एउटा घर बनाउने बेलामा त करिबन वर्ष दिन लाग्छ भने यो त 4 करोड 53 हजारको चाहिँ एउटा चाहिँ यो ठुलो भ्याकल हिँड्ने अथवा ठुलो सवारी साधन हिँड्ने पुल बन्दैछ र एउटा खोलामा बन्दैछ हैन। भोलि त्यसलाई चाहिँ सामान्य रूपले चाहिँ त्रुटि भयो भने त्यसको जवाबदेहिता त हामी हुन्छौँ नि त। त्यो कारणले गर्दा पनि समय अवधि कति भन्नुभन्दा पनि पुल राम्रो बन्नुपर्छ भनेर उहाँले हामीलाई सहयोग गर्नुभयो भने यो छिटो बनाउन हामी तयार छौँ
भनेको व्यवसायहरूलाई जनतन तिमी धानी राख, पुल बनेपछि व्यापार हुन्छ भन्नु बाहेक अरू विकल्प रहेन।
होइन। अब यो यस्तो व्यापारलाई ठ्याक्कै रोकिएको अवस्था छैन, त्यो बुझ्न जरुरी छ। मात्रै के हो भने बाटो सिधै गएर फर्किने बाटो मात्रै हो। काम गर्ने बेलामा त्यहाँ अलिकति अप्ठ्यारो भएको भएर हामीले टिनले बार्न लगाएका छौँ, किनभने त्यहाँ भोलि कुनै भवितव्य दुर्घटना नहोस् भनेर पनि हामीले चाहिँ त्यसलाई सावधानी अप्नाएका हौँ। र मैले भन्नै पर्ने के छ भन्दा स्थानीय व्यापारी साथीहरूलाई पनि उहाँहरूले बुझ्नु जरुरी के छ भन्दा उहाँहरूलाई बरु एउटा उहाँहरूको बरु एउटा मनसाय हामीले बुझेर 18 महिनाको पुल 12 महिना सक्नलाई हामीले चाहिँ दिन रात गरेर जुन निर्माण कम्पनी छ त्यसलाई भन्ने कुरामा उहाँहरूले सहयोग गरिदिनु भयो भने बरु राति चाहिँ काम गर्दाखेरि डराइदिनु आवाज आउने कुरालाई होइन हामी बरु यो सहन तयार छौँ भन्नुभयो भने बरु रातिमा पनि हामी काम गराउँछौँ, 2 सेसन गरेर काम गराउँछौँ होइन। यो पुल बरु छिटो बन्यो भने हामी छिटो सहज हामीले प्रयोग गर्न पाउँछौँ। हामी पैदल यात्री होस् या सवारी साधन होस् या वारिपारी जाने कुरा होस्, यो सबै कुराहरू गर्न सकिन्छ भनेर उहाँले सहयोग गर्नुभयो भने 18 महिनाको काम हामी 12 महिनामा अथवा 15 महिनामा सक्ने चाहिँ कोसिस गर्छौँ।
मिसन फेवा।
पोखरा वडा नम्बर 4 र 5 मा यसले महत्त्व राख्दछ यो पुलले। स्वाभाविक रूपमा पुल बन्ने क्रममा त्यहाँको अहिले स्थानीय व्यापार व्यवसायमा अलि अप्ठ्यारो परेको देखिन्छ र अहिले पैदल मार्गको लागि हामीले विकल्प खोजेका छौँ। जहाँसम्म भेहिकलको कुरा छ, त्यहाँको ठाउँ परिस्थिति हेरेर हामी त्यसका लागि पनि सम्भावना खोजिरहेका छौँ। पुल बनेको लगभग लगभग 50-60 मिटर दक्षिण साइडबाट एउटा विकल्प हुनसक्छ। स्थानीय साथीहरूले हामीलाई त्यो विकल्प देखाउनु भएको छ र सँगसँगै पुलको आडबाट गर्ने कुरा अलि जोखिमपूर्ण हुन्छ भन्ने कुरा आइरहेको छ र त्यहाँ कति साइजको बाटो निस्कन सक्छ त्यसका आधारमा हामी त्यसलाई अगाडि बढाउन सक्दछौँ। ठिक छ, त्यहाँको स्थानीय व्यापारलाई पनि नरोकिने गरी, पैदल यात्रीहरूलाई पनि अझ बढी सुविधा हुने गरी काम गर्ने कुराको जिम्मेवारी हाम्रो जिम्मेवारी पनि कुरा हो।
अहिले तत्काल त्यसैको छेउबाट त्यो वैकल्पिक बाटोको सम्भावना छैन, सानोसम्म भए पनि भएको।
सम्भावनाको खोजी हुँदैछ। अहिले भेहिकल हिसाबले छैन, पैदल मार्गको हिसाबले त हामीले त्यो खोलिसकेका छौँ।
अब त्यहाँका नागरिकहरूले त्यो वैकल्पिक बाटो भएन भने हामी अदालत जान्छौँ भनेर चेतावनी दिएछ।
अब यो विकास निर्माणको कुराको सन्दर्भ छ, एउटा ऐतिहासिक रूपमा व्यवस्थित आधुनिक चाहिँ पुल बन्दैछ। केही समयपछि, केही महिनापछि त्यहाँको व्यापार व्यवसाय, त्यहाँको चाहिँ नि सहरीकरणको कुरा, त्यहाँको चाहिँ नि आम्दानीको स्रोतका हिसाबले अरू धेरै सम्भावनाहरूको विकास हुँदैछ। त्यसो भएको हुनाले केही त्यस्तो लाग्न सक्दछ। अब अदालत जाने कुरा त त्यसको चाहिँ एउटा परिस्थिति पनि हुन पर्यो, त्यो सुहाउँछ कि सुहाउँदैन भन्ने कुरा पनि होला। त्यसो भएको हुनाले केही कुराहरू आउन सक्छन्। अब स्वाभाविक रूपमा हामी त्यसलाई हेरिरहेका छौँ, तर अदालतै नजानुहोस् अथवा तपाईँले आफ्ना कुरै राख्नु पाउनुहुन्न त हामी यो भन्दैनौँ। यो लोकतन्त्र भएको हुनाले स्वाभाविक रूपमा विकासका चरणहरूमा केही अप्ठ्यारो आउन सक्छ, केही समय ढिलाइ भए जस्तो लाग्न सक्छ, केही समय अवरुद्ध भए जस्तो लाग्न सक्छ, अथवा नियमित सेवा सुविधाहरूमा केही अप्ठ्यारोपन आएको जस्तो लाग्न सक्दछ। त्यसका आधारमा तत्काल प्रतिक्रियाको रूपमा आएको होला। मलाई लाग्छ त्यो अदालत जानुपर्ने कारण छैन।
त्यहाँ चाहिँ त्यति ठुलो योजना बन्दै गर्दाखेरि पनि नागरिकहरूले त्यहाँ डोजर नचलेसम्म हामीले केही पत्तो पाएनौँ, सूचना पनि हामीलाई दिएन, छलफल गरिएन, समन्वय गरिएन, राय सल्लाह लिएन भन्ने गुनासो पनि छ।
त्यहाँको पब्लिकले भनेकै जस्तै आधारमा स्वाभाविक रूपमा केही कामहरू हुनुपर्थ्यो भन्ने लाग्न सक्छ, तर अब हामी धेरै अगाडि बढिसकेका छौँ। अब यसलाई छिटो गर्ने कुरामा स्थानीयहरूको सहयोग हुनुपर्छ।
भनेको त्यो योजना सम्पन्न गर्नेमा साथ दिनु पर्यो होइन।
हजुर,
अनि विज्ञ समूह गठनको कुरो के भइरहेछ फिर्के खोलाको सम्बन्धमा?
यो त अब छिटै तीव्र रूपमा अगाडि जान्छ।
कहिलेसम्म हुन्छ त?
अब छिटै
छिटै भन्नाले
केही समय लाग्यो।
त्यो ठ्याक्कै भन्दैन, 1 महिना, 2 महिना, 3 महिना
होइन, त्यस्तो मैले अहिले समय तोकिरहँदाखेरि भनेको समयभन्दा छिटो भइदियो भने पनि तपाईँ आश्चर्यमा लाग्न सक्छ, फेरि भनेको समयभन्दा धेरै ढिलो भयो भने पनि यो बोलीको अर्थ रहँदैन। मलाई लाग्छ कामको कुरा महत्त्वपूर्ण कुरा
भनेपछि त्यसलाई छिटो गर्नुहुन्छ।
हो।
ल, धन्यवाद।
मिसन फेवा।
प्रसिद्ध दार्शनिक चाणक्य भन्छन्, जब कुनै काम सुरु गर्छौ आफैलाई यी प्रश्न गर, म यो किन गर्दैछु, यसले कस्तो नतिजा दिन सक्ला, के म सफल हुन सक्छु? यदि यी प्रश्नहरूको जवाफले तिमी सन्तुष्ट हुन सक्छौ भने मात्र काम अगाडि बढाऊ। आदरणीय दर्शक महानुभाव, अख्तियार प्राप्त निकायमा चाणक्यले भनेको जस्तो आत्मविश्वास बढोस्, उपयुक्त र व्यवहारिक निर्णय लिन विलम्ब नगरियोस्। र अन्त्यमा फेरि भन्छु, फिर्के संरक्षण, फिर्के विकास, फिर्के प्रवर्धन र सौन्दर्यकरण स्थानीय सरकारको दायित्व हो। यसका लागि विज्ञ समूह तत्काल गठन गरियोस्। हवस् त, मिसन फेवाको आजको श्रृङ्खला यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित प्रहलाद चन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।